अस्ट्रेलियामा बसेर झुटो मुद्दा लगाउने आफ्नै श्रीमतीमाथि र पूर्व श्रीमतीमाथि र त्यही विष्णु सापकोटाको अरू पनि गर्लफ्रेन्ड भएको र अर्को पनि बिहे गर्न लागेको भन्ने खुलासा आएको छ। जति पनि विष्णु सापकोटाको रूप हेर्दा बाहिरबाट राम्रो देखिन्छ, तर भित्रको जुन रूप उनको राक्षसको जस्तो रहेछ। आज एलिना चौहानले प्रश्न पारेको छिन्, उनलाई बिचरा चोटै चोट लागेको अनुहार देखाउँदै। एलिना चौहान जुन यति साहसी एउटा गायिका हुन्, उनले आफ्नो पीडाहरू लुकाएर पनि दर्शकको माझ एउटा मनोरञ्जन दिइरहेको छिन्। तर आज उनी बाध्य भएर आफ्नो जुन हिंसा भएको, जुन एउटा निलामे डाम भएको जुन एउटा फोटोहरू सार्वजनिक गरेका छिन्। अब त्यही फोटोलाई देखेर अब नेपालमा कानुनी कारबाही अगाडि। नमस्कार दर्शकवृन्द, आज एउटा फोटो निकै भाइरल भइरहेको छ। एलिना चौहान, जुन गायिका एलिना चौहानलाई सबैले चिन्नुहुन्छ र उहाँले विगतका केही वर्ष पहिला बिहे गर्नुभएको थियो। बिहे गर्नुभन्दा पहिला झन् उनी दुई केटाकेटी बिच एउटा चक्कर थियो, जुन उनी एक आपसमा मन पराएर बिहे गरे र केही बिहे गरिसकेपछि विष्णु सापकोटाले उनलाई अस्ट्रेलिया लगे र त्यसपछि केही महिना नबित्दै उनलाई निकै यातना दिएको रहेछ। तर एलिना चौहान एउटा साहसी निडर एउटा जुन गायिका हुन्, उनले त्यतिखेर पनि त्यति ठुलो जुन आफूमाथि घरायसी जुन एउटा हिंसा भएको थियो, त्यो हुने बेलामा पनि उनले दर्शकको माझ उनले पब्लिक गरिनन्। हो, जुन पब्लिसिटी नगरिसकेपछि उनी चुपचाप बसिन् र उनी आफ्नो बाटो लागेर मलाई निकै घरायसी हिंसा भएको छ। आफ्नो श्रीमानबाट घरायसी हिंसा भइसकेपछि उनी नेपाल आइन् र उनी नेपाल आइसकेपछि भित्र भित्र दुःखको पीडाहरू लुकाएर बाहिर मुस्कान दिँदै हिँडिन् र हरेक मौसममा गानाहरू गाउँदै हिँडिन्। तर पनि त्यति धेरै कष्ट पीडा उनीले झेल्दै आइन्। तर दर्शकहरूलाई थाहा थियो कि यिनको अनुहार हेर्दाखेरिमा केही न केही रहस्य त छ। हो, उनी कोही पनि मान्छेहरू कुनै पनि गल्ती हुँदैन र कोही मान्छे माथि एउटा हिंसा, कुनै घटना एउटा हिंसा भइरहेको छ भने त्यो मान्छेको अनुहारले बताइरहेको हुन्छ। जति ऊ बाहिरी मनले हाँसिरहेको, बाहिरी रूपमा हाँसो देखिए तापनि हो, त्यस्तै भएको छ। आज उनले तिजको गीत आफ्नै जीवनसँग मेल खाने जुन तिजको गीतबाट एउटा हरेक शब्दमा आफ्नो हरेक शब्दको जुन आफ्नो एउटा हिंसाको रूपलाई लिएर उनले एउटा एल्बम, एउटा जुन अभिनयमा एउटा प्रस्तुत भइन् र उनी जुन उनको एउटा यो गीतहरू देखेर, एउटा अभिनय देखेर विष्णु सापकोटाको मुटु धड्कन हुन थाल्यो दर्शकवृन्द। हो, आज फेरि विष्णु सापकोटाले झुटो मुद्दा लगाउँदैछन् उतैबाट। त्यही कारणले आज यिनी जुन आफ्नो घरायसी जुन हिंसा भएको थियो त्यो खुलाउनलाई बाध्य भएको छिन्। यिनले भनिसकेका छिन्, अब म चुप लागेर बस्दिनँ, जे जे घटना भएको थियो अब म खोल्छु भनेर आज यिनले आफ्नो जुन हिंसा भएको त्यो चोटपटक लागेको अनुहार जुन दर्शक माझ आज एकदम भाइरल भएको छ, भाइरल हुन पुगेको छ। दर्शकवृन्द, तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। र यहाँ गल्ती कसको? तर म चाहिँ गल्ती विष्णु सापकोटाको देख्छु। हो, यदि उनीहरूको बिच पहिला निकै माया प्रेम राम्रो थियो र बिहे भयो, तर पनि बिहे भएको केही महिना नबित्दै एउटा हिंसा हुन पुगेकी एलिना चौहान, उनको जुन त्यहाँ एउटा हत्या पनि हुन पुग्थ्यो होला, तर त्यो भएन। उनी सकुशल नेपाल फर्किन् र आज दर्शकको मायाले उनलाई बचाएको छ। दर्शक,